राज्यले चाहिँ ट्रेड युनियनले कमाएको बुझेको हो कि होइन, त्यो हिसाबले यहाँहरूलाई प्रहार गरेको हो कि, अथवा अहिले चाहिँ जुन ठाउँमा चाहिँ नि ट्रेड युनियन चलाएर बसिराख्नु भएको छ, संस्था हटाउँ पछि ट्रेड युनियन भनेर संस्था नै खारेज गरौँ भन्ने पो उहाँहरूको सोच हो कि, यहाँले कसरी बुझ्नु भएको छ?
अब यो मलाई लागेको ट्रेड युनियन खारेज गर्न चाहिँ संविधानको मौलिक हकमै भएको व्यवस्थालाई गर्नुपर्छ। 34 मलाई धारा 34-35 जस्तो लाग्छ, एकपटक सबैले अध्ययन गर्दा हुन्छ। त्यो नभइकन त त्यो हुँदैन होला होइन।
संविधानमै छ।
अब हामीले अहिले विभिन्न न्यायिक निकायमा जान पनि हाम्रो बाटो छ होइन। अब साह्रै भएन भने हामी त्यतातिर पनि अब हाम्रो कुरा हुन्छ। जहाँसम्म तपाईँले अहिले कुरा गर्नुभयो नेपाल ट्रेड युनियन महासङ्घ जीफनको घरमा भएको कुरा, त्यो चाहिँ कस्तो भयो भने त्यहाँ तोडफोड गर्ने त्यति बेला कसको भन्ने नै भएन, त्यो देखाइदिएपछि हुने भयो। त्यो घर बनाउँदा मेरो 1.5 दिनको तलब गएको छ मेरो। हजुर, म त्यति बेला जति बेला म त्यो घर किनाउने बेलामा थिएँ, म नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घको
सबै श्रमिक मिलेर बनाइएको घर हो, केन्द्रीय
एक रुपियाँ पनि त्यो कसैको परेको छैन हो।
परेको छैन,
अब त्यो चाहिँ ठुलो संयन्त्र देशभरिबाट गऱ्यो भने हामी सक्यौँ सम्भव भयो। त्यो अभियान हामीले यहाँ बनाउँदा अहिले यो जुन बनाएका संरचना छन् नि, यो पनि हामी श्रमिकहरूको एक दिनको त्यो श्रमदान कसैको छ, जस्तो निर्माण क्षेत्र श्रमिकहरूको श्रमदान छ, अरू श्रमिकहरूको कमाउने श्रमिकहरूको चाहिँ 2 रुपियाँ 4 रुपियाँ गरेर बनाएको यो भवन। मैले भाडाको कुरा गरेँ, तपाईँलाई म आग्रह गर्न चाहन्छु, भाडाको कुरा त्यहाँ भयो हामी तिरेछौँ र हामी हाम्रो श्रमिकहरूलाई क्यान्सर रोग लागेको श्रमिकलाई 25,000सम्म दिन्छौँ। दुर्घटना हाम्रो धेरै हुन्छ, दुर्घटना भएका श्रमिकहरूलाई हामी दिन्छौँ। कसैको चुलो बलेको छैन भने चुलो बालिदिन्छौँ, कसैको अब प्राकृतिक प्रकोप भएर त्यस्तो हुँदा त्यस्तो पुनर्स्थापना, यो डकुमेन्टेसन हामी सबै छ।
सबै छ।
प्रत्येक वर्ष हामी अडिट गर्छौँ र अहिलेसम्म कुनै पनि वर्ष हामी लाभमा गएको छैनौँ। भनेको मतलब पैसा हाम्रो त्यो छैन, मुनाफा होइन कि त्यो मुनाफै भएको छैन।
मुनाफाले कहिले काम गरेको छैन।
हाम्रा अधिवेशन भेलाहरू हुँदा पनि हामी सबै हाम्रा सहयोगी शुभचिन्तकहरूसँगै उठाएर हामी गर्छौँ। त्यसो भए हुनाले अब हजुरले भनेअनुसार चाहिँ यहाँबाट कमाएर त्यो मुनाफा कहीँ वितरण गरेको हजुरले पाउनुभयो भने हजुर पनि अब खोज गर्नुहोला, अरू निकाले नै खोज्यो भने म यो सार्वजनिक मिडियामा बोल्दैछु, म फेरि अरू जस्तो त्यो अलिकति अपरिपक्व बोल्दैन। त्यस पछाडि राज्यको मौजुदा कानुनले मलाई जुन अपराध कायम गरेर सजाय दिन्छ त्यो भोग्न म तयार छु। म फेरि आत्मदाह गर्छु, यहाँ गर्छु, त्यस्तो त्यो असबद हुँदैन। तर राज्यको प्रचलित कानुनले यो तिमीहरूले चाहिँ बेठिक गरेछ। म मात्रै होइन, म यहाँ गण्डकी प्रदेशकै आज एउटा महासङ्घको अध्यक्ष भएको कारणले म मातहतका सबै कार्यकर्ताहरूको त्यो हामी गर्न तयार छौँ। यहाँभन्दा बढी अब हामी फाँसी लाग्नुपर्ने त होइन होला। त्यसो भए हुनाले मैले अघि हजुरलाई भनेको छु, तल हामीले लुकाउँथ्यौँ नि, लुकाएको छैन नि त, तल हामीले दिएकै छौँ। दिएको कारण पनि भन्यौँ कि हामीले तल कार्यालय चलाउन सकेनौँ। अब त्यो त्यहाँ तल राखेर हजुरको चाहिँ नि त्यत्तिकै राख्नुभन्दा त्यसबाट आएको हाम्रो सानो रकमले हामीले हाम्रा श्रमिकहरूलाई यतिसम्म गरेका छौँ हामीले। अब कस्तो कहिले कहिले त यो हामीलाई अब यो भन्दा मान्छेलाई अब मरेर गइसकेका हुन्छ। अहिलेसम्म हामीले 150वटा जति लासहरू चाहिँ जलायौँ होला। अब हामी प्रचार गर्ने हाम्रो माध्यम होइन बस पार्क नजिक आएर बेवारिसी भएकोलाई गर्नुहुन्छ के, सिटमै आएर पनि गइरहेका छन्।
नसकेका परिवारलाई बेवारिसी लास।
हाम्रै पेसा गरेका श्रमिकहरूको पनि अस्ति भर्खरै एकजना पनि गरियो, अब त्यो अहिले नाम नभनौँ। अनि यसलाई तपाईँ राम्रो भन्छ नराम्रो हुन्छ, नगरपालिकाले लास फाल्न नपाएर कहाँ फाल्ने भनेर त्यो उठाएका लासहरूको बारेमा भइरहेछ भने हामीले त्यो नगरपालिकाको 100 भन्दा बढी लासहरू त तनावबाट मुक्त गऱ्यौँ नि त। त्यसो भए हुनाले धेरै कुरा गरेका छौँ हामीले। अब यो उहाँहरूले आउनुहुन्छ र हामीले त्यो हेराउन राख्न चाहन्छ, हामीसँग दस्तावेज छ। फेरि अहिलेको मात्र इभन 20-22 वर्ष अगाडिदेखिको दस्तावेज हामीसँग छ।